नमस्कार दर्शकबिन, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैं तपाईहरुमाझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको विषयवस्तु। थलाराको पहिरो, बेपत्ता 19 को खोजी कार्य बन्द, मृत घोषणाको तयारी। बेमौसमी वर्षाका कारण थलारा गाउँपालिका गएको पहिरोमा परी बेपत्ताको खोजीको लागि गएको टोली फिर्ता भएको छ। थलारा 4 डिग्लामा पहिरोमा परी दुई परिवारका 23 जना बेपत्ता भएका थिए। बेपत्ता भएका मध्ये 4 जनाको मात्र शव फेला परेको थियो। दुईवटा शवको कम्मरभन्दा तलको भाग मात्रै भेटिएको थियो। 8 दिनसम्म लगातार खोजी गरेको उद्धार टोलीले शव नभेटिएपछि 19 जनाको अवस्था पत्ता नलाग्दै खोजी कार्य बन्द गरेको हो। घटना भएको दोस्रो दिन मात्रै हेलिकप्टर मार्फत घटनास्थलमा पुगेको टोलीले खोजी कार्य थालेको थियो। पर्याप्त जनशक्ति, उपकरण र प्राधिकरण अभावमा खोजी कार्य सफल हुन नसकेको जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख डीएसपी रूपक खड्काले बताएका छन्। उनले भने, नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी समेत टोली उद्धार कार्यमा संलग्न थियो। एक साताभन्दा बढी भयो खोज्न थालेको, अब मान्छे जिउँदै होलान् भन्ने आशा पनि छैन। अब भेटिने सम्भावना नदेखेरै टोली बुधबार साँझ घटनास्थलबाट फर्किएको हो। बेपत्ता भएकाहरू जीवित भेटिने सम्भावना नरहेकाले खोजी कार्य बन्द भएको र आवश्यक प्रक्रिया पुर्याएर बेपत्ता सबैलाई मृत घोषणा गर्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी मोहन अधिकारीले बताएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 35 पुग्यो, 23 जना अझै बेपत्ता। सुदूरपश्चिममा बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 35 पुगेको छ। गत असोज 31 गतेदेखि अविरल वर्षासँगै भएको प्राकृतिक विपदको घटनामा परी आज बेलुकीसम्म मृत्यु हुनेको संख्या 35 पुगेको हो। बाढी पहिरोमा परी बझाङमा मानवीय क्षति भएको छ। बझाङमा 10 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। त्यसै डोटीमा 16 जनाको मृत्यु भएको छ। प्रदेश प्रहरीका अनुसार बैतडी 4, डडेलधुरामा 3, अछाम र कैलालीमा 1-1 जनाको मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रदेशमा 23 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बझाङमा 20 र बैतडी, डोटी, कैलालीमा 1-1 जना छन्। त्यस्तै 17 जना घाइते भएका छन्। डोटीमा 11, डडेलधुरामा 2, बैतडीमा 2 र बझाङ बाजुरामा 1-1 जना घाइते भएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पाँचथरमा बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 31 पुग्यो। बाढीले बगाएर एक सातादेखि बेपत्ता भएका एक व्यक्तिको शव फेला परेको छ। मोटरसाइकलमा घर फर्किने क्रममा स्थानीय मलबुवा खोलामा आएको बाढीले बगाएर बेपत्ता बनेका पाँचथरको फिदिम नगरपालिका 6 शिवाका प्रेम आलेमगरको शव सोमबार फेला परेको थियो। मलुवा आएको बाढीले उनीसहित उनकी भतिजी सम्पदा आलेमगर समेतलाई बगाई बेपत्ता भएको थियो। स्थानीयवासी र प्रहरीले खोजी जारी राखेकोमा सम्पदाको शव 3 दिन अघि यहाँको शिवखोलामा फेला परेको थियो। प्रेमको शव सोमबार बिहान शिवखोलामै फेला परेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। यससँगै पाँचथरमा बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 31 पुगेको छ। बाढी पहिरोमा परी अझै 3 जना बेपत्ता भएका छन्। उनीहरू सबै मिग्लाजुङ गाउँपालिकाका हुन्। बेपत्ताको खोजीका लागि प्रहरीको तालिम प्राप्त कुकुर सिकाइएको छ। तालिम प्राप्त कुकुर सहितको टोली सोमबार मिग्लाजुङ 4 रवि आइपुगेर आजदेखि खोजी सुरु हुने जिल्ला प्रहरी कार्यालयका पाँचथरका प्रहरी निरीक्षक डम्बर विश्वकर्माले जानकारी दिएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरोबाट प्रदेश नम्बर 1 मा 62 जनाको मृत्यु, 13 जना बेपत्ता। प्रदेश नम्बर 1 मा बाढी पहिरोका कारण 62 जनाको मृत्यु भएको छ भने बेमौसमी वर्षापछि केही दिन अघि गएको बाढी पहिरोमा परी 20 जना घाइते भएका छन्, 13 जना बेपत्ता भएका छन्। प्रदेश नम्बर 1 मा प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसएसपी नबिराज राईका अनुसार बाढीले सयौं घर डुबानमा परेका छन्। बाढी पहिरोले सबैभन्दा बढी पाँचथरमा मानवीय क्षति भएको छ। प्रवक्ता राईका अनुसार कमायौँ गाउँपालिका, मिग्लाजुङ गाउँपालिका, फिदिम नगरपालिका र फाल्गुनन्दन गाउँपालिकामा पहिरोले घर पुरिँदा 18 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन् र 6 जना बेपत्ता भएका छन्। यसैगरी इलाममा 14 जनाको मृत्यु, 5 जना घाइते र 1 जना बेपत्ता भएका छन्। इलामको फोकफाक थुम गाउँपालिका, सूर्योदय नगरपालिका, देउमाई नगरपालिका, माई नगरपालिका र माङस्याङबुक गाउँपालिकामा बाढी पहिरोले मानवीय क्षति पुर्याएको हो। यस्तै धनकुटाको चौबिसे गाउँपालिकामा बाढी पहिरोका कारण 7 जनाको मृत्यु र 5 जना घाइते भएका छन्। सुनसरीको धरान उपमहानगरपालिका 2, भोक्राहा नरसिंह गाउँपालिकामा 8 जनाको मृत्यु र 3 जना बेपत्ता भएका छन्। बाढीका कारण मोरुङको विराटनगर महानगरपालिकामा 12 जना, 1 जना भोजपुरको रामप्रसाद राई गाउँपालिका 6 का तथा उदयपुरको त्रियुगा नगरपालिका, उदयपुर गढी गाउँपालिकामा बाढीका कारण 1-1 जनाको मृत्यु भएको प्रवक्ता राईले जानकारी दिएका छन्। बाढीका कारण सयौं घर डुबानमा पर्दा 5000 भन्दा बढी मानिस विस्थापित भएका छन्। प्रवक्ता राईका अनुसार प्रदेश नम्बरमा 5095 जना प्रहरी जनशक्ति उद्धार कर्मचारी परिचालन भएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरो र डुबानमा परी 112 जनाको मृत्यु भएको छ, 36 जना बेपत्ता। यसबारे पुरा जानकारी। अविरल वर्षाका कारण कार्तिक 1 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी शुक्रबार दिउँसोसम्म 112 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी प्रदेश नम्बर 1 मा 65 जना, बागमती प्रदेशमा 1 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 4 जना र कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 33 जना गरी जम्मा 112 जनाको मृत्यु भएको हो। यस्तै प्रदेश नम्बर 1 मा 12 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 17 जना गरी जम्मा 42 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पतालमा लगिएको छ। प्रहरीका अनुसार बाढी पहिरोमा परी प्रदेश नम्बर 1 मा 11 जना, प्रदेश नम्बर 2 मा 1-1 जना, लुम्बिनी प्रदेशमा 1-1 जना गरी कर्णाली प्रदेशमा 1-1 जना र सुदूरपश्चिम प्रदेशमा 22 जना गरी जम्मा 36 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी जारी रहेको प्रहरीले जनाएको छ। बाढीको कारण जम्मा 2232 वटा घर डुबानमा परेका छन्। 78वटा घर, 16वटा गोठ, 6वटा पुल, 1वटा विद्यालय र 3वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 168वटा पशु पच्याएको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 1188वटा घर परिवार विस्थापित भएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सबै बाढीले सखा बनायो, अब वर्षभरि के खाने? वर्षभरि खाने धान सबै पानीले सखा बनायो। मोरुङ कटहरी 4 का महावीर सिंहले खेततिर आँखा डुल्याउँदै सुनाए। केही दिन अगाडि लगातार आएको बेमौसमी वर्षाका कारण उनको खेत डुबानमा पर्यो। काटेर खेतमा राखेको धान भिजेर उम्रन थाल्यो। काट्न बाँकी धान बालुवामा नै मिसिएको सिंहले सुनाएका छन्। उनले 16 कट्टा धान लगाएका थिए। उनको धान खेती परिवारको भोक मेटाउने आधार थियो भने तरकारी खेती आयस्रोत बाटो त्यो पनि बाढीले बगाएको उनले गुनासो पोखेका छन्। सबै सखाप भयो, के गर्ने के नगर्ने अलमलमा छु उनले भने। खेतीबाट आएको धानले वर्षभरिलाई पुग्थ्यो, तरकारी खेतीले घर चल्थ्यो, त्यो पनि बाढीले लग्यो। जमेको पानी सुकेर घाम लागेपछि खेत पुग्दा जहात गाउँपालिका 4 का रामसिंहलाई बाढीले अन्न बाली बगाएपछि कसरी परिवारको गुजारा चलाउने भन्ने चिन्ता भएको थियो। खेतमा काटेर राखिएको धान बाढीले बगाउँदा र बचेको धान डुबानमा पर्दा धेरै नोक्सान भएको उनले सुनाएका छन्। उनले 1 बिघामा धान र 2.5 बिघामा तरकारी खेती गरेका थिए। 1 बिघाको धान 2.5 बिघाको तरकारी लेहेन्द्रा खोलाको बाढीले सखा पारिदिएको उनले सुनाएका छन्। उनले भने बाढीले सबै सखा बनायो, अब वर्षभरि के खाने चिन्तामा छौँ। पाकेर भित्राउन लागेको धान एक महिना अघि नै मात्र लगाएको तरकारी लेहेन्द्रा खोलाको बाढीले भित्राउन नमिल्ने गरी नष्ट भएको कृषक गोपिन्द्र सिंहले बताएका छन्। गत वर्षको तुलनामा यस वर्ष धेरै धान उत्पादन हुने उनको अपेक्षा थियो। लगातार आएको बाढीले सालभरि खाने अन्न नै सखाप बनाएको गुनासो उनले पनि पोखेका छन्। उनले भने एकै रातमा आएको बाढीले पाकेको धान र भर्खरै लगाएको तरकारी सोहा हुँदा मन पोल्ने रहेछ। हालसम्म सरकारी निकायको कुनै पनि टोली क्षतिको विवरण सङ्कलन गर्न नआएको उनीहरूको गुनासो थियो। धान र तरकारीबाट आउने मुनाफासहित जोड्दा 20 लाख भन्दा बढी बेमौसमी वर्षाका कारण आएको बाढीले क्षति भएको कृषकहरूले बताएका छन्। देशमा करिब 50,000 हेक्टरको धान क्षति। 14 जिल्ला रहेको प्रदेश नम्बर 1 मा 3,40,800 हेक्टर मध्ये 3,36,000 हेक्टरमा धान रोपाइँ भएको थियो। त्यसमध्ये प्रारम्भिक रूपमा 50,000 हेक्टर अर्थात् करिब 15% धान पानी र हावाहुरीले क्षति गरेको प्रदेश नम्बर 1 को भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता राजेन्द्र उप्रेतीले जानकारी दिएका छन्। 1500 हेक्टरको पाकेको धान हावाहुरीले पानीमा लडाउँदा काम नलाग्ने गरी पूर्ण क्षति भएको उनले बताएका छन्। प्रदेश नम्बर 1 मा किसानले रञ्जित, सानो, मुस्लिम लगायतका धान लगाएका छन्। अहिलेको यो प्रारम्भिक तथ्याङ्क हो उनले भने। क्षतिको विवरण अझै बढ्न सक्छ उनले तथ्याङ्क आउने क्रम रहेको बताएका छन्। कहाँ कति क्षति भयो? अन्नको भण्डारको रूपमा रहेको झापा, मोरुङ र सुनसरीमा सबैभन्दा बढी पाकेको धानमा हावाहुरी र वर्षाले क्षति गरेको छ। कृषक तथा सहकारी मन्त्रालयको तथ्याङ्क अनुसार मोरुङमा यो वर्ष 83,300 हेक्टरमा धान रोपिएको थियो। त्यसमध्ये 12% अर्थात् 9,896 हेक्टरको धानमा क्षति पुगेको छ। सुनसरीमा 53,000 हेक्टर मध्ये 9,700 हेक्टर र झापामा 87,500 हेक्टर मध्ये 13,125 हेक्टरको धान हावाहुरी र बाढीले क्षति पुर्याएको छ। प्रदेश नम्बर 1 मा अन्य जिल्ला ताप्लेजुङमा 8,736, सङ्खुवासभामा 13,891, सोलुखुम्बुमा 1,525, पाँचथरमा 9,200, इलाममा 14,825, भोजपुरमा 18,000, तेह्रथुममा 10,175, धनकुटामा 7,950, उदयपुरमा 13,300, ओखलढुङ्गामा 4,400 र खोटाङमा 12,893 हेक्टर बर्खे धान लगाएको थियो। यस्तो छ विज्ञको भनाई। केही दिन यताको बेमौसमी वर्षाले कृषिमा निम्त्याएको समस्याले खाद्यान्नमा मात्रै नभएर आर्थिक क्षेत्रमा पनि असर पर्ने राष्ट्रिय धान बाली अनुसन्धानका संयोजक वरिष्ठ वैज्ञानिक भानुभक्त पोखरेलले बताएका छन्। उनका अनुसार 2 वर्ष अघि 18 अर्बको धान र धानको कनिका लगायत भित्रिएको थियो भने गत साल 48 अर्ब अर्थात् 20 अर्ब बढीको धान र कनिका भित्रिएको थियो। यो वर्ष प्रारम्भिक अनुमान लगाउँदा 8 देखि 9 अर्बको खाद्यान्न भित्रिएको छ, तर यसपालि करिब 60 अर्बको हाराहारीमा खाद्यान्न भित्रिने लक्षण देखिएको छ उनले भने। यसले खाद्यान्नमा मात्रै नभएर आर्थिक क्षेत्रमा पनि असर पारेको छ। उनले खेतमा ढलेको धान काट्ने बेला नभएको र त्यसैलाई 4-5 बोटलाई एकै ठाउँमा बाँधेर सिधा बनाएर राख्न सकिने सुझाव दिएका छन्। खेतमा पानी जमेको छ भने कटाउने र काटिसकेको धान छ भने आलीमा राख्ने उनको सुझाव रहेको छ। उम्रिसकेको धानलाई खाद्यान्नमा प्रयोग गर्न नसकिने पनि धेरै सडेको छैन भने पशुपन्छीको दानामा प्रयोग गर्न सकिन्छ उनले भने। पराल सडेको छैन भने त्यसलाई सुकाएर कागज उद्योगमा कागज बनाउन प्रयोगमा आउँछ। कृषि अनुसन्धान परिषद मन्त्रालयबाट स्थानीय प्रदेश मन्त्रालय मातहतको कृषिमा कार्यरत कर्मचारीलाई स्थलगत निरीक्षणका लागि पठाउने तयारी समेत रहेको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 111 पुग्यो, 37 जना अझै बेपत्ता। केही दिन अघिको अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परी शुक्रबारसम्म 111 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 37 जना अझै बेपत्ता भएका छन्। बाढी पहिरोमा परी प्रदेश नम्बर 1 मा 65 जना, बागमती प्रदेशमा 1, गण्डकी प्रदेशमा 2, लुम्बिनी प्रदेशमा 4, कर्णाली प्रदेशमा 7 र सुदूरपश्चिम प्रदेशमा 32 जनाको मृत्यु भएको हो। मुलुकभर गरेर कुल 42 जना घाइते भएको प्रहरीले जनाएको छ। बाढी पहिरोमा परी प्रदेश नम्बर 1 मा 11 र 2 मा 1, लुम्बिनी र कर्णाली प्रदेशमा 1 1 र सुदूरपश्चिम प्रदेशमा 23 गरी 37 जना बेपत्ता भएको जनाइएको छ। बेपत्ताको खोजी कार्य जारी रहेको छ। बाढीका कारण 2232 वटा घर डुबानमा परेका तथा 78 घर, 16 गोठ, 6वटा पुल, 1 विद्यालय, 3 सरकारी कार्यालयमा क्षति पुगेको छ। कुल 186 वटा पशु पचैया मरेको जनाइएको छ। उक्त अवधिमा 1188 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका मानिसलाई सुरक्षित स्थानमा राख्ने, मानिसको उद्धार तथा पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम जारी रहेको प्रहरीले जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बेमौसमी वर्षाले सुदूरपश्चिम लुम्बिनी प्रदेश 1मा 7 अर्ब 22 करोडको धान बाली क्षति। असोज 31 गतेदेखि बेमौसमी वर्षाका कारण 3वटा प्रदेशमा मात्रै झण्डै 7.25 अर्ब रुपियाँ बराबर धान बाली नष्ट भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम लुम्बिनी प्रदेश र सुदूरपश्चिम लुम्बिनी र प्रदेश 1बाट प्राप्त प्रारम्भिक अनुमति विवरण अनुसार ती प्रदेशमा 76,929 हेक्टर क्षेत्रफलमा लगाइएको धान बालीमा बाढी र वर्षाले क्षति पुर्याइएको छ। क्षतिको अनुमानित रकममा मूल्याङ्कन 7 अर्ब 22 करोड रुपियाँ हाराहारी रहेको कृषि मन्त्रालयका महासचिव एवं प्रवक्ता प्रकाश सञ्जेलले बताएका छन्।